यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ र बिमा सम्बन्धी तपाईलाई कुनै पनि जानकारी लिन मन छ र कोही नेपाली परामर्शदातासँग राम्रोसँग परामर्श लिन पाए हुन्थ्यो भन्दै हुनुहुन्छ भने सामसङ ह्वाजे, जसले चाहिँ हाम्रो बिमा गर्ने गर्दछ, सामसङ ह्वाजेमा काम गर्ने नेपाली परामर्शदाताको फोन नम्बर मैले स्क्रिनमा राखेको छु र तपाईले नेपाली भाषामा कुरा गर्नका लागि चाहिँ 14 डायल गर्नुपर्ने हुन्छ। अब हालसालै परिवर्तन भएको केही नियमहरूको बारेमा कुरा गरौँ है त। यो खुइगुक फोहम र साङे फोहम चाहिँ 2024 12 महिना 16 देखि पछि जसले गरेका छन् नि, उनीहरूले चाहिँ यो पैसा फिर्ता लिने बेलामा कुनै पनि निवेदन नगरी अटोमेटिकल्ली खातामा आउने भनेर भनेको छ भने त्योभन्दा पहिला 2024 12 महिना 16 गतेभन्दा पहिले जसले बिमा गर्नुभएको छ, हामीले चाहिँ यो अटोमेटिक पैसा आउने बनाउनका लागि छुट्टै निवेदन गर्नुपर्ने हुन्छ। र यो साङहे फोहमको पनि जस्तो कि हाम्रो 3 वर्षको अवधि पुगेपछि फेरि बोनस भिसा जुन चाहिँ 1 वर्ष 10 महिनाको थप्ने बेलामा चाहिँ अब यो 2024 12 महिना 16 गतेभन्दा पछाडिकोले चाहिँ त्यो भिसा थपेपछि आफै अटोमेटिकल्ली साङे फोहम पनि हुन्छ भने त्योभन्दा पहिलेकोले चाहिँ हामीले चाहिँ अब सिन्सङ गर्नुपर्ने हुन्छ अथवा अटोमेटिक बनाउनका लागि हामीले निवेदन गर्नुपर्ने हुन्छ। बिमा सम्बन्धी अझै थप जानकारीका लागि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै अझै इन्फर्मेटिभ भिडियोहरूका लागि लाइक अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।